नमस्कार, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज तपाईँहरूको माझमा एकदमै सेन्सिटिभ विषयवस्तु लिएर आएको छु। अहिलेको विश्वमा, अहिलेको विश्व परिवेशमा, अहिलेका युवाहरूमा, अहिलेका मान्छेहरूमा, अहिलेको समाजमा एकदमै प्रमुख समस्याको रूपमा रहेको समस्या लिएर आएको छु, जसलाई हामी डिप्रेसन भन्ने गर्छौँ। डिप्रेसन भनेको केवल उदासी वा निराशा मात्र होइन, यो मानसिक स्वास्थ्य सम्बन्धी एउटा गम्भीर अवस्था हो, जसमा मानिसको सोच, भावना र व्यवहारमा नकारात्मक गर्दछ। डिप्रेसन लगातार 2 हप्ताभन्दा बढी समयसम्म दुखी, निराश, ऊर्जा नभएको र वा जीवनप्रति चासो हराएको अवस्थालाई डिप्रेसन भन्ने गरिन्छ। केवल मानसिक मात्र होइन, शारीरिक लक्षणहरू पनि देखा पर्दछन्, जस्तै निन्द्रामा समस्या आउनु, टाउको दुख्ने, थकान लाग्ने, भोक बढ्ने, भोक बढी लाग्ने, जुन अवस्थालाई डिप्रेसन भन्ने गरिन्छ। डिप्रेसनका कारणहरू, यदि मान्छेमा मानसिक दबाब भयो भने, स्ट्रेस भयो भने डिप्रेसन हुने गर्दछ। प्रियजनको मृत्यु वा वियोग भयो भने डिप्रेसन हुने गर्दछ। आर्थिक वा व्यक्तिगत समस्या आयो भने डिप्रेसन हुने गर्दछ। हार्मोनल वा मस्तिष्कको रासायनिक असन्तुलन भयो भने डिप्रेसन हुने गर्दछ। आनुवंशिक फ्यामिली हिस्ट्रीमा कसैलाई यदि डिप्रेसन छ भने पनि डिप्रेसन हुने गर्दछ। यसबाट हामीले अब कसरी डिप्रेसनबाट कसरी बच्न सकिन्छ त? अब हामी डिप्रेसनबाट बच्ने उपायहरू तपाईँहरूलाई भन्न गइरहेको छौँ। स्वस्थ जीवनशैली अपनाउने, नियमित व्यायाम दिनको कम्तीमा 30-40 मिनट जति गर्ने, पर्याप्त निद्रा 7देखि 8 घन्टासम्म सुत्ने, स्वस्थ आहार, फलफुल, प्रोटिन वा कम चिनीयुक्त खानाहरू खाने, सामाजिक सम्पर्कमा रहनु, साथी वा परिवारसँग कुरा गर्नु, समुदायको गतिविधिमा सहभागी हुनु, तनाव व्यवस्थापन गर्ने, ध्यान, योग वा श्वास प्रश्वास अभ्यास गर्ने, आफ्नो सोख, अब हाम्रो मनपर्ने काम गर्न समय दिनु, डिजिटल डिटक्स, सामाजिक सञ्जालमा बढी समय नखर्चिने, समाचार वा नकारात्मक सामग्री सीमित हेर्ने। यसलाई न्यूनीकरण गर्ने उपायहरू, डिप्रेसनलाई न्यूनीकरण गर्ने उपायहरू। यदि डिप्रेसन सुरु भइसकेको छ भने कसैलाई खुलाएर भन्नु, विश्वासिलो साथी, परिवार वा मानसिक स्वास्थ्य विशेषज्ञलाई यसको बारेमा जानकारी गराएर परामर्श लिनु, थेरापी वा काउन्सिलिङ CBT गर्ने धेरै प्रभावकारी मानिन्छ। औषधि उपचार, चिकित्सकको सिफारिस गरेमा मात्रै स्वेच्छाले औषधि नखाने, ससाना लक्ष्य राख्ने, ठुलो कामलाई टुक्रा टुक्रामा पुरा गर्नु, आफूलाई दोष नदिनु, यो मानसिक रोग हो, कमजोरी होइन। यस्ता विभिन्न किसिमका समस्याहरू आइपरेमा, डिप्रेसन भएमा आफ्नो साथीभाइहरू अथवा यसलाई नलुकाएर, यसलाई लाज नमानेर विभिन्न किसिमका परामर्शहरू लिने, विभिन्न किसिमका सल्लाह सुझावहरू लिने, नियमित स्वास्थ्य जीवन जिउनको लागि आफू स्वस्थ रहने र स्वस्थ जीवनशैली अपनाउने। यति गर्दा तपाईँहरूको डिप्रेसनको शिकार हुनुहुन्न। यदि तपाईँहरू डिप्रेसनको शिकार हुनुहुन्छ भने त्यस्ता किसिमका काउन्सिलिङ गर्ने, साइकाट्रिक कहाँ जाने, यी उपायहरू अपनाएमा हामी डिप्रेसनबाट मुक्त हुन सक्छौँ। धन्यवाद। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।